नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। कथाको शीर्षक रहेको छ वनमाछो र पानी खरायो। आउनु सब ढिलो नगरी कथा सुनौ है त। कुनै बखत एउटा गाउँमा एक जोडी खेतालो र खेताल्नी बस्थे। खेताल्नी भन्ने गफ गर्नमा निकै खप्पिस थिए। उनको पेटमा केही पनि कुरा रहँदैन थियो। उसले जे कुरा जसबाट सुने पनि तुरुन्तै एक कान दुई कान हुँदै मैदान गरी फिजाउँथिन्। एक दिनको कुरा हो, खेतालो शिकार खेल्न भनी जङ्गलमा जाँदै थियो। यसरी जङ्गलको बीचमा पुगिसकेपछि उसले हरिण मार्नका लागि पासो थाप्न थाल्यो र पासो थाप्ने क्रममा उसले खाल्टो खन्दै गयो। यसरी खाल्टो खन्दै जाँदा अचानक उसले खाल्टो खनेको ठाउँबाट एउटा सुनले भरिएको घडा भेट्यो। यस्तो सुनै सुनले भरिएको घडा देख्दा ऊ निकै नै खुसी भयो र आफ्ना दुःखको दिन गयो भनेर सम्झियो। त्यसपछि उसले विचार गर्यो, दुःखको दिन त जाला, तर म के गरौँ? मेरो श्रीमतीले यो धनराशिको कुरा थाहा पाई भने सारा गाउँमा हल्ला फिजाउँछे। यदि कथम कदाचित गाउँको जमिनदारले यो कुरा थाहा पायो भने यी सबै सम्पत्तिहरू जसरी भए पनि उसैले लिनेछ। उसले धेरै बेर विचार गरेपछि एउटा उपाय निकाल्यो। त्यसपछि उसले ती सम्पत्तिहरू फेरि त्यसै खाल्टोमा हालेर पुर्यो र त्यहाँ एउटा चिन्ह लगाइदियो अनि नदीको किनारतिर लाग्यो, जहाँ उसले माछा मार्ने जालो पहिले नै फिजाइराखेको थियो। त्यहाँ गएर हेर्दा उसले आफ्नो जालोमा एउटा बडे मानको माछा परेको देख्यो। त्यसपछि उसले त्यो माछा लियो र फेरि वनतिरै लाग्यो, जहाँ उसले खरायोलाई पासोमा पार्नका लागि जाल थापेको थियो। त्यहाँ पनि एउटा निकै नै गजबको खरायो जालमा परेको थियो। त्यसपछि त्यस खेतालोले के गर्यो भने खरायोलाई पासोबाट निकाल्यो र खरायोको पासोमा माछा अल्झाइदियो र फेरि खरायोलाई लगेर माछाको जालोमा अल्झाइदियो। त्यसपछि ऊ सरासर आफ्नो घरतिर लाग्यो। घरमा पुग्दा खेतालोको बुढी चाहिँ पिँढीमा बसिरहेकी थिए। त्यसपछि खेतालोले भन्यो, लौ बुढी, चुलो तताएर छिट्टो रोटी पकाऊ, साह्रै भोक लागेको छ। त्यसपछि खेतालोको बुढीले भनी, होइन बुढा, आज मैले भात पकाएको छु, अब रोटी भोलि खाउला। बुढीको कुरा सुनिसकेपछि खेतालोले फेरि भन्यो, ए खाना पकाइसकेको हो, ल ठिकै छ, त्यो खाना भोलि खाउँला, मलाई आज रोटी खान मन छ, गएर छिट्टो रोटी पकाइहाल त। बुढाको कुरा सुनिसकेपछि खेताल्नी बेला न कुबेला के रोटी खान परेको हो भन्दै चुलोतिर लागिन्। त्यसको केही समयमा बुढी चाहिँ रोटी पकाउँदै थिइन् अनि बुढा चाहिँ पनि भान्सामा बुढीको नजिकै गएर बस्यो अनि भन्न थाल्यो, हेर बुढी, आज मैले जङ्गलमा एउटा लुकाइराखेको सुनै सुनले भरिएको घडा भेटेको छु। आज राति हामी गएर त्यो घडा लिएर आउनुपर्छ। बुढाको यस्तो कुरा सुनेर उनी पनि ज्यादै खुसी भइन् अनि छिट्टो छिटो गरेर रोटी पकाइन् र बुढोलाई रोटी दिँदै भनिन्, लौ बुढा, रोटी तात्तातै छ, खाइहाल। यति भन्दै उनले दुई तीनवटा रोटी खेतालालाई दिई। त्यसपछि लोग्ने चाहिँले एउटा टुक्रा मात्र रोटी खाएर बाँकी रोटी चाहिँ बुढीको आँखा छलेर झोलाभित्र हाल्यो। फेरि त्यसै गरी स्वास्नीले अरू रोटीहरू दिई। उसले फेरि अलिकति मात्र खाएर बाँकी सबै रोटीहरू झोलामा हाल्यो। यसरी बुढाले साबिकको भन्दा धेरै रोटी खाएको देख्दा बुढी चाहिँले भनिन्, क्या हो बुढा, आज त निकै भोक लागेको जस्तो छ नि। लोग्ने चाहिँले पनि अँ भोक लागेको छ भन्दै रोटी कपाकप खाएको जस्तो गर्न थाल्यो। यसरी 8-10 वटा रोटी जम्मा गरिसकेपछि, ल अब मलाई पुग्यो, तिमी पनि छिटो छिटो खाऊ अनि जङ्गल जानुपर्छ भन्दै त्यहाँबाट उठ्यो। स्वास्नी चाहिँ पनि सुन लिन जाने कुराले छिटो छिटो काम सकी र दुवैजना जङ्गलतिर लागे। बाटो निकै अँध्यारो थियो। खेतालो आफ्नो स्वास्नी भन्दा अघि अघि थियो अनि स्वास्नी चाहिँ बुढालाई पछ्याउँदै पछि पछि हिँड्दै थिइन्।
त्यतिकैमा बुढा चाहिँले भन्यो, ए बुढी, राम्रोसँग हिँड है, ठोकिएला, काँडाहरू थुप्रै छन्, काँडा पनि बिच्न सक्छ, होस गरेर हिँड नि। ऊ पटक पटक स्वास्नीलाई सम्झाउँदै थियो। त्यसै हुनाले स्वास्नी चाहिँको ध्यान प्राय जसो भुइँमा नै हुन्थ्यो। लोग्ने चाहिँले त्यही मौका हेरेर रोटीको टुक्राहरू फुत्त फुत्त आकाशमा फाल्न थाल्यो। एकैछिनमा रोटीको टुक्राहरू भुइँभरि फोर्र भएर झर्यो। त्यतिकैमा स्वास्नी चाहिँले भनी, होइन है बुढा, यो आकाशबाट के झरेको? यसरी स्वास्नीले अचम्म मान्दै भनेको सुनेर लोग्ने चाहिँले निकै सोझो पारामा भन्यो, ए तिमीलाई थाहा छैन, यो ठाउँमा बरोबर रोटी बर्सिन्छ नि। अनि लोग्ने चाहिँको यस्तो कुरा सुनिसकेपछि स्वास्नी चाहिँ झन् तीन छक परी। त्यसको केही समयमा नै ती दुवैजना खरायोको लागि पासो हालिएको ठाउँमा पुगे। त्यहाँ पुगेर खेतालोले भन्यो, यहाँ मैले पासो थापेको छु, लौ हेरौँ केही पर्यो कि परेन होला। त्यसपछि दुवैजना नजिक गएर हेर्छन् त खरायोको लागि राखेको पासोमा एउटा ठुलो माछा परेको देखे। यो देखेर स्वास्नी चाहिँ झन् चकित भइन् अनि भन्न थालिन्, होइन, यो पासोमा माछो चाहिँ कसरी पर्यो? अनि त्यसपछि लोग्ने चाहिँले भन्न थाल्यो, हरे तिमीलाई यति पनि थाहा छैन, यो जङ्गलमा जमिनमा हिँड्ने माछा पाइन्छ, यसलाई वनमाछो भनिन्छ। अनि स्वास्नी चाहिँले भनी, आम्मै नि त हो र, मलाई त थाहा नै थिएन, मैले आफ्नै आँखाले नदेखेको भए त नपत्याउने। त्यसपछि उनीहरू त्यो माछा बोकेर नदीको किनारमा पुगे। लोग्ने चाहिँले आफूले त्यहाँ माछाका लागि पासो थापेको कुरा बतायो। अनि त्यहाँ नजिकै गएर हेर्छन् त एउटा सिङ्गै खरायो पो रहेछ। त्यसपछि स्वास्नी चाहिँले भनी, हे भगवान, आज म यो के देख्दैछु, माछाको जालमा खरायो कसरी? त्यसपछि फेरि लोग्ने चाहिँले भन्यो, किन र, किन यसरी अचम्म माने कि तिमीले पानीभित्र पाइने खरायो कहिले देखेकी छैनौ? अनि स्वास्नी चाहिँले पनि निकै सोझो पारामा भनी, अह, मैले त कहिले देखेकी छैन अनि सुनेकी पनि छैन, आजै हो यस्तो अचम्मको कुरा देखेको त बुढा। अनि त्यसपछि लोग्ने चाहिँले भन्यो, ए हो र, मलाई पहिले सोधेकी भए मैले भनिदिइहाल्थेँ नि, पहिले देखाउन पनि लिएर आउँथे। यो खरायोलाई पानी खरायो भन्छ, यो पानीभित्र पाइने खरायो हो। यति भनेर उनीहरू माछा र खरायो साथमा लिएर सुन गाडेको ठाउँमा पुगे। त्यसपछि दुवैजना मिलेर माटो खनेर दुवैजनाले सुनको सिक्काहरू निकाले अनि घरतिर लागे। यसरी घर जाने क्रममा उनीहरू हतार हतार हिँडिरहेका थिए। उनीहरूको घरको बाटो जमिनदारको घरमुनि भएर जानु पर्थ्यो। उनीहरू फटाफट हिँडेको आवाज सुनेर जमिनदारको गोठभित्र रहेका वस्तुभाउहरू म्या म्या गर्दै कराउन थाले। त्यसपछि बुढी चाहिँले निकै डराउँदै भनी, होइन है बुढा, यी जनावरहरू कति हल्ला गरेको हो, मलाई त डर पो लाग्न थाल्यो। त्यसपछि लोग्ने चाहिँले भन्यो, जमिनदारको घरभित्र भूत पसे जस्तो छ, त्यसैले यिनीहरू कराउन थालेका हुन्, बरु हामी यहाँबाट छिटो छिटो हिँडौँ। यति भनेर लोग्ने चाहिँले स्वास्नी चाहिँलाई घरतर्फ डोरायो। खेतालो अब उसको स्वास्नीलाई उल्लु बनाउनका लागि खप्पिस भइसकेको थियो। घर पुगेर दुवैजनाले सुन यताउता लुकाएर निकै अबेर भएपछि दुवैजना सुते। सुत्ने बेलामा राति लोग्ने चाहिँले स्वास्नी चाहिँलाई यी कुराहरू कसैलाई पनि नभन्नु भनेर सम्झायो। अर्को दिन बिहान दुवैजना बुढाबुढी ढिलो बिउजिए अनि स्वास्नी चाहिँ पानी लिन भनी धारातिर लागे। अनि धारामा उसका छिमेकीहरूले पानी लिन ढिलो आएको देखेर उसँग सोधे, आज त निकै ढिलो उठिएछ, किन हो, सबै ठिकै छ नि? त्यसपछि उसले जवाफ दिई, सबै कुरा ठिकै छ, हिजो राति हामी घुम्न बाहिर गएका थियौँ, त्यही भएर बिहान उठ्न ढिलो भयो। आखिरमा स्वास्नी चाहिँले आफ्नो स्वभाव देखाइहाली। अनि ती छिमेकीहरूमध्ये एकजनाले सोधी, होइन, त्यस्तो राति राति घुम्न जानुपर्ने के काम आइलाग्यो र? अनि खेताल्नीले जवाफ दिई, यो कुरा कसैलाई पनि नभन्नु है, तिमीहरू त मेरा आफ्ना साथीहरू भएर मात्र भनेकी हुँ। फेरि अरूलाई भनेको कुरा बुढाले थाहा पायो भने मार्छन् मलाई। कुरा के भने, हिजो मेरो बुढा जङ्गल जाँदाखेरि असर्फीले भरिएको खडा भेटाएका रहेछन्, अनि त्यही असर्फीहरू रातभरि लगाएर ओसारेको नि, त्यही भएर उठ्न ढिलो भयो। यति भनेर ऊ पानी लिएर घरतिर लागि। तर उसका यी कुराहरूले भने गाउँभरि चर्चा पायो। खेतालो र खेतार्नीले रातभरि सुन ओसारे अरे। त्यही दिन साँझ पख गाउँको जमिनदारको कानमा पनि यो कुरा पुग्यो। अनि उसले खेतालालाई तुरुन्त बोलाउन पठायो। यसरी जमिनदारले बोलाएको सुन्दा उसले पक्कै पनि स्वास्नीले कुरा खोलिसके भन्ने कुरा बुझिहाल्यो। तर पनि ऊ कति पनि विचलित भएन र जमिनदारको घरतिर लाग्यो। खेताला यसरी आउने बित्तिकै आफ्नो पिँढीमा बसिरहेका जमिनदारले ठुल्ठुलो स्वरमा गर्जिएर भन्यो, तँ मेरो अनुमति बिना कसरी जङ्गलबाट सुन ओसार्न सक्छस्? तेरो यत्रो हिम्मत? त्यसपछि खेतालोले पनि केही कुरा थाहा नपाए जस्तो गरेर भन्यो, सुन? होइन हजुर, के कुरा गर्दै हुनुहुन्छ? मलाई त सुनको बारेमा केही पनि थाहा छैन। अनि जमिनदारले फेरि भन्यो, अझै ढाँट्छस्? तेरो स्वास्नीले सबै कुरा खोलिसकी, खुरुक्कन साँचो कुरा के हो अहिले नै बेली विस्तार लगा। जमिनदारले झन् चर्को चर्को स्वर बनाएर कराउन थाल्यो। जमिनदारको यति कुरा सुनिसकेपछि खेतालोले भन्यो, ए बल्ल कुरा बुझे, हजुरले मेरो बुढीको कुरा सुनेर भन्नुभएको होला। उसको दिमाग ठिक ठाउँमा छैन। कहिलेकाहीँ त उसले यस्तो यस्तो कुरा पनि सुनाउँदै हिँड्छ कि जुन हामीलाई विश्वास गर्नै गाह्रो पर्छ। खेतालोले बडो चनाखो भएर भन्यो। त्यसपछि जमिनदारले भन्यो, ठिक छ, त्यसो भए तेरो बुढीलाई म आफै सोधीखोजी गर्छु भनेर जमिनदारले भन्यो। अनि तुरुन्तै खेताल्नीलाई पनि बोलाउन पठायो। त्यसको केही समयमा खेताल्नी पनि त्यहाँ उपस्थित भइन्। यी सबै कुरा गाउँलेहरूले पनि हेरिरहेका थिए। त्यसपछि जमिनदारले खेताल्नीलाई सोध्यो, तिम्रो लोग्नेले सुन ओसारेको कुरा हो कि होइन? ल साँचो कुरा अहिले नै भनिहाल त। हो हजुर, उनले पनि तुरुन्त स्वीकार गरी। ल त्यसो भए यसको बारेमा सबै कुरा बेली विस्तार लगाऊ। अनि खेताल्नीले भन्न सुरु गरी, त्यो दिन राति हामी अबेरै जङ्गलभित्र पस्यौँ। जङ्गलमा पस्ना साथ आकाशबाट रोटीहरू बर्सिँदै थियो। रोटी बर्सेको? जमिनदारले अचम्म मानेर सोध्यो। हजुर, त्यसपछि हामीले एउटा खरायोको पासोमा जमिनमा हिँड्ने माछा अल्झिएको भेट्यौँ। अनि त्यो माछालाई लिएर फेरि खोलातिर लाग्यौँ। खोलामा पनि माछाको जालमा एउटा पानी खरायो परेको रहेछ। त्यसलाई पनि हामीले लिएर जङ्गलभित्र गयौँ र सबै असर्फीहरू लियौँ। त्यसपछि हामी सुन बोकेर घर फर्क्यौँ। घर फर्किने बेलामा हजुरको घरनिर आइपुग्दाखेरि हजुरको घरमा भूत पसेको रहेछ। मलाई साह्रै डर लागेको थियो, त्यही भएर हतार हतार गरेर घर गयौँ। खेताल्नीको यस्तो बयान सुनेर त्यहाँ रहेका सबैजना गाउँलेहरू खितितिति हाँसे। अनि जमिनदार भने रिसले चुर भयो। अनि जमिनदारले भन्यो, थत मूर्ख आइमाई, त अहिले यहाँबाट गइहाल। उता खेतालो भने मनमनै मुस्कुराउँदै थियो। अनि उसले सानो स्वरमा भन्यो, हजुर मैले त भनेकै हुँ, यस्तो बौलाएको कुरामा हजुर जस्तो मान्छेले विश्वास गर्ने। अनि जमिनदारले भन्यो, भइहाल्यो, तिमी जाऊ यहाँबाट। त्यसपछि लोग्ने स्वास्नी दुवैजना घर फर्किए। यसरी खेतालोले भाग्यले पाएको सम्पत्ति आफ्नो बुद्धि लगाएर जमिनदारको पन्जामा पुग्नबाट बचायो। कस्तो लाग्यो त हजुरहरूलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला र यो कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। आफ्नो अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेलाई पनि मलाई बिदा दिनुहोस्। फेरि पनि अर्को कथा लिएर अवश्य आउनेछु। हस्त नमस्ते।